हामी धेरै मेजर र मास्टर टेक्निक एउटा सिक्नेवाला छौँ मोबाइल न्युमरोलोजीलाई लिएर। मोबाइलभित्र जुन नम्बर हुन्छ त्यो नम्बर प्रत्येक एउटा ग्रहलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। आज सेसनको अन्तसम्ममा तपाईँ सबैजनाले यो रियलाइज गर्नुहुन्छ कि आज मैले मोबाइल नम्बर र मोबाइल न्युमरोलोजीसँग रिलेटेड जुन नलेज, जुन ज्ञान म कहीँ 10,000 रुपियाँ पनि खर्च गरेर पाउन सक्दिनथेँ, त्यो धेरै मास्टर फर्मुला र मास्टर टेक्निक म आफ्नो फ्यामिली मेम्बरको लागि आज सिक्ने मौका पाएँ। त्यसकारण आजको धेरै मेजर फर्मुला तपाईँ सबैको लाइफमा प्र्याक्टिकली युज हुने खालको, जसले तपाईँ र तपाईँको फ्यामिली मेम्बरमा एउटा इफेक्टिभ रिजल्ट यसले क्रिएट गर्छ। तर बेसिक कोर्स लगत्तै हामी फेरि 15 दिनको 15 डेजको मास्टर क्लास एडभान्स कोर्सको सुरुवात गर्दैछौँ, जसको मेन पर्पस छ प्रोफेसनल कन्सल्ट्यान्ट बन्ने मोबाइल न्युमरोलोजीमा। तपाईँ संसारको कुनै पनि व्यक्तिको मोबाइलको नम्बरलाई एनालाइसिस गरेर उसको आउने समयको बारेमा प्रेडिक्सन गर्ने, भविष्यवाणी गर्ने र उसको प्रोफेसन र डेट अफ बर्थको आधारमा उसको मोबाइल नम्बरलाई तपाईँ रिडिजाइन गरिदिने, रिफर्मेसन गरिदिने, सेलेक्सन गरिदिने। तर आज तपाईँको एउटा धेरै मास्टर लर्निङ के हुँदैछ भने कि कुनै पनि स्टुडेन्टको लागि, कुनै पनि पढ्ने विद्यार्थीको लागि तपाईँ यदि मोबाइल नम्बर, किनकि यो यसकारण यस कन्टेन्टलाई आज तपाईँ सबैजनाले दिँदैछु कि तपाईँ प्रत्येक फ्यामिली मेम्बरको घरमा पढ्ने स्टुडेन्टहरू छन्। तपाईँ आफ्नो छोराछोरी बाबु नानीको लागि लाखौँको मोबाइल सेट, ट्याब, ल्यापटपमा खर्च गरिरहनु भएको छ। तर नम्बर जुन तपाईँको बच्चाले प्रयोग गर्दैछ त्यो नम्बरको भाइब्रेसनले उसको लाइफमा, उसको माइन्डमा, उसको कन्सियस माइन्डमा, उसको सबकन्सियस माइन्डमा कस्तो इम्प्याक्ट क्रिएट गर्दैछ र कुन नम्बर तपाईँ आफ्नो छोराछोरीको एजुकेसन, करियर बेटर बनाउनको लागि कुन नम्बर तपाईँ प्रयोग गर्नको लागि कम गर्ने, कुन नम्बर तपाईँ प्राथमिकतामा राख्ने, यो धेरै मास्टर कन्सेप्ट हो जसलाई कम्प्लिट इन डिटेल प्रोसेसमा तपाईँलाई बताउँछु। र यसरी नै योभन्दा पनि इन डिटेल फर्मेट प्रोसेसमा हामी सेक्टर वाइज एडभान्स कोर्समा पनि लर्न गर्नेवाला छौँ, जसबाट तपाईँलाई आज क्ल्यारिटी पनि भइहाल्छ कि म प्रोफेसनल कन्सल्ट्यान्ट मोबाइल न्युमरोलोजीको बनेर काम कसरी गर्छु, आफ्नो क्लाइन्टलाई सर्भिसेस कसरी दिन्छु। त जस्तै हामी अहिले एउटा स्टुडेन्टको ग्रुपलाई टार्गेट गरेर मान्नुहोस् कि तपाईँ मोबाइल न्युमरोलोजीको कन्सल्ट्यान्ट हुनुहुन्छ। कल्पना गर्नुहोस् कि तपाईँ एडभान्स कोर्स कम्प्लिट गरिसक्नु भएको छ र तपाईँको साथीभाइ छरछिमेकको मान्छेले थाहा पायो कि तपाईँ सर्टिफाइड मोबाइल न्युमरोलोजिस्ट हुनुहुन्छ, मोबाइल न्युमरोलोजीको डिजाइनर हुनुहुन्छ, मोबाइल नम्बरको तपाईँ एनालिस्ट हुनुहुन्छ र उहाँले तपाईँलाई एप्रोच गरेको छ, उहाँले तपाईँलाई सम्पर्क गरेको छ र यो भनेको छ कि मेरो छोराछोरीको लागि, मेरो पढ्ने विद्यार्थीको लागि, उसको करियर बेटर हुनको लागि एउटा नम्बर डिजाइन गरिदिनुहोस्। यस केसमा तपाईँ कुन कुन कुरा कसरी हेर्ने? त सबभन्दा पहिलो कुरा, स्टुडेन्टको लागि अथवा कुनै पनि व्यक्तिको लागि तपाईँ मोबाइल नम्बर सेलेक्सन गर्नको लागि जाँदा त पहिला तपाईँ एउटा गोल सेट गर्नुपर्छ। फर इक्जाम्पल, तपाईँ स्टुडेन्टको लागि मोबाइल नम्बर सेलेक्सन गर्दै हुनुहुन्छ त स्टुडेन्टको एरियामा, स्टुडेन्टको लाइफमा तपाईँ मेजर कुन कुन कुरालाई राख्ने? As a analyst, as a mobile number designer, as a professional consultant हाम्रो अगाडि के हुनु पर्यो? लक्ष्य क्लियर हुनु पर्यो। त जस्तै तपाईँ स्टुडेन्टको लागि मोबाइल नम्बर सेलेक्सन गर्न गइरहनु भएको छ भने तपाईँको गोलमा क्ल्यारिटी के हुनु पर्यो कि म स्टुडेन्टलाई जुन यो नम्बर डिजाइन गरेर दिन्छु त त्यो नम्बरले स्टुडेन्टको कुन कुन एरियालाई सपोर्ट गर्छ। त स्टुडेन्टको फोकस राम्रो हुनु पर्यो, स्टुडेन्टको लर्निङ पावर बढ्नु पर्यो, स्टुडेन्टको कन्सन्ट्रेसन्स बेटर हुनु पर्यो, इक्जामलाई लिएर फियर घट्नु पर्यो र इक्जामलाई लिएर कन्फिडेन्स बढ्नु पर्यो र इक्जाममा ऊ राम्रो गर्नु पर्यो। यो एउटा नर्मल लेभलमा स्टुडेन्टको एरियालाई हामी एउटा गोलको रूपमा लिन्छौँ। प्यारेन्ट्सले भने पनि नभने पनि यदि स्टुडेन्टको लागि तपाईँ नम्बर डिजाइन गर्दै हुनुहुन्छ, अफकोर्स त यो एउटा हामी गोल सेट गर्छौँ। यसरी नै हामी बिजनेस गर्ने व्यक्तिको लागि, हाउसवाइफको लागि, म्यारिड कपलको लागि, न्युली म्यारिड कपलको लागि, कसैको श्रीमान श्रीमतीको बिचमा सम्बन्ध राम्रो छैन भने त्यसको लागि गोल कसरी सेट गर्ने, स्टेप कसरी डिजाइन गर्ने, त्यो सबै कुरा यसपटक धेरै नयाँ फर्मेटको बेसमा हामी सिक्नेवाला छौँ एडभान्स कोर्समा, जसको तपाईँ आज एउटा मास्टरपिस फ्रेम पाउँदै हुनुहुन्छ। अब तपाईँलाई अझै मास्टर टेक्निकमा स्टुडेन्टको दिन बाँकी छ। स्टुडेन्टको अझै मास्टर टेक्निक तपाईँलाई दिएको छैन, त्यो दिन बाँकी छ। स्टुडेन्टको सवालमा एकदम यो लेखिहाल्नुहोस्, तपाईँको घरमा पढ्ने विद्यार्थीको लागि स्पेसल गिफ्ट म तपाईँलाई दिँदैछु। तपाईँको प्रत्येक घरमा पढ्ने विद्यार्थी बाबु नानीको पढाइमा, उसको करियरमा उज्जवल भविष्यको कामना पनि गर्छु, शुभेच्छा पनि छ र यसलाई तपाईँ प्रयोग गर्नुहोला। बेसिक कोर्समै तपाईँलाई यो म कम्प्लिट फर्मुला दिँदैछु। सबभन्दा पहिला तपाईँको गोल पर्पस के हुनुपर्छ त विद्यार्थीको फोकस राम्रो होस्, लर्निङ पावर राम्रो होस्, कन्सन्ट्रेसन, यही पर्पसले हामी स्टुडेन्टलाई नम्बर दिन्छौँ। तपाईँ आफ्नो छोराछोरीलाई जुन मोबाइल किनेर दिनुहुन्छ, ल्यापटप किनेर दिनुहुन्छ, ट्याब किनेर दिनुहुन्छ, लाखौँ खर्च गर्नुहुन्छ नि, तर उसको लाइफमा त्यो कुराहरूले पनि बेनिफिट गर्छ। यसको मतलब यो होइन कि ल्यापटप फाइदा दिँदैन, ट्याब फाइदा दिन्छ, तर उसको मोबाइल नम्बरले अत्यधिक बेनिफिट उसलाई दिन्छ, जसमा तपाईँको ध्यान कम छ। र तपाईँको बच्चाको लागि एउटा आज तेस्रो दिनमा गिफ्ट छ, उपहार छ, ठिक छ। पहिलो तपाईँ ग्रिड बनाइहाल्नुहोला, लोसो ग्रिड जुन डे टूमा सिकाएको थिएँ, र तपाईँको कुन कुन नम्बर मिसिङ छ त्यो तपाईँ हेरिहाल्नुहुन्छ। त्यसपछि तपाईँ यो ग्रिडमा जुन छवटा लाइन छ, प्लेन छ, त स्टुडेन्टको के हुनुपर्छ भने मेन्टल प्लेनको नम्बर मोबाइलमा हुनु जरुरी छ, अत्यन्त जरुरी। इमोसनल प्लेन 3, 5, 7 नभए पनि चल्छ, तर स्टुडेन्टको मोबाइलमा मेन्टल प्लेन उसको डेट अफ बर्थमा यदि कम्प्लिट छ भने धेरै राम्रो। र मानौ 492 मा कुनै नम्बर मिसिङ छ भने उसको ग्रिडमा डेट अफ बर्थमा त त्यो नम्बर तपाईँ मोबाइलबाट फिल गरिदिने। तर मोबाइलको लास्टमा स्टुडेन्टको लागि तपाईँ मोबाइलको लास्टमा 4 नराख्ने, बिचमा कहीँ राखिदिने। स्टुडेन्टको लागि तपाईँ मोबाइलको लास्टमा 2 दिन सक्नुहुन्छ, सिङ्गल 9 पनि दिन सक्नुहुन्छ, तर त्योभन्दा बेटर अर्को नम्बर हुन्छ। यो दुईटा रिकमेन्डेड छ, बट 4 रिकमेन्डेड छैन। तर म के भन्दैछु, 4 9 2 यो तिनटै नम्बर स्टुडेन्टको ग्रिडमा हुनु जरुरी छ। स्टुडेन्टको मेन्टल ग्रिड कम्प्लिट हुनु जरुरी छ। त्यसपछि स्टुडेन्टको जुन छ नि इक्जाम बेटर हुनको लागि will power, विलको मेन्टल पछि जुन छ उसको मेन्टल क्ल्यारिटी राम्रो छ र त्यसपछि उसको will power, yes I can do it, yes म पढ्न सक्छु, यस म आफ्नो इक्जामलाई बेटर बनाउन सक्छु, will power, यो विलको नम्बर, विलवाला ग्रिड तपाईँले ध्यान दिनु छ। मेन थट will एक्सनमा स्टुडेन्टको लागि पहिलो प्राथमिकता will, mental emotional प्र्याक्टिकलमा पहिलो प्राथमिकता मेन्टल, किनकि स्टुडेन्टलाई युद्ध गर्नको लागि जानु पर्दैन, उसको लागि एक्सन खासै जरुरी छैन। उसको लागि माइन्डको लेभलमा कन्फिडेन्स, माइन्डको लेभलमा एस भन्ने कुरा आयो भने त्यो मजाले पढ्छ, मजाले गर्छ, उसको भित्र त्यो आउनु पर्यो। त्यसको लागि mental clarity, will clarity, mental will, mental will, यो दुइटाले बलियो बनाउनु छ। थट पनि बलियो भयो भने, एक्सन पनि बलियो भने चल्छ, तर तपाईँले म के भन्दैछु, प्राथमिकता त मेन्टललाई र विललाई तपाईँलाई बढी प्राथमिकतामा राख्नु छ स्टुडेन्टको लागि। त ग्रिड बनाएर यो कुरा एनालाइसिस गरिहाल्नु होला। र अझै यो ग्रिडिङको डिटेल एनालाइसिस हामी थटको बारेमा तिनवटा नम्बरमा दुईटा मात्रै छ भने, एउटा मात्रै छ भने कुन एङ्गलबाट हेर्ने, दुईटा मानौँ सपोज 4 9 2मा 4 मात्रै छ, 9 र 2 छैन भने त त्यो दुईटामा एउटा कुन हामी ल्याउने। यसरी यो ग्रिडको बारेमा अझै अलिकति डिटेल कुरा हामी अझै हुने धेरै बढी डिटेल कुरा एडभान्समा हुने नै हो। यसपछि तपाईँलाई के गर्नु छ, स्टुडेन्टको लागि म बताउँदैछु। कुनै पनि नम्बर 1 देखि 9 सम्म कुनै पनि नम्बर पढ्ने विद्यार्थीको मोबाइलमा 3 पटक नराख्नुहोला। लाइफ टाइमको लागि तपाईँ रुल बनाइहाल्नुहोस्। पढ्ने स्टुडेन्टको मोबाइलमा नम्बर 3 3 पटक, नम्बर 4 3 पटक, नम्बर 2 3 पटक, कुनै पनि नम्बर 3 पटक नराख्ने। यसले उसको प्रेसरलाई, मेन्टल प्रेसरलाई बढाउँछ। उसले जति बेला पनि बर्डेन, बोझ, दबाव महसुस गर्छ, मुड स्विङ्स हुन्छ, इमोसन स्विङ्स हुन्छ। र पढ्ने स्टुडेन्टको मोबाइलको लास्टमा 7, 4, 8 र 9 लास्टमा र मोबाइलको 10वटा नम्बर जोडेर सिङ्गल डिजिट 7, 10वटा नम्बर जोडेर सिङ्गल डिजिट 4, 10वटा नम्बर जोडेर सिङ्गल डिजिट 8 र सिङ्गल डिजिट 9 स्टुडेन्टलाई प्राथमिकतामा यो नम्बर नराख्नुहोला। यसमध्ये हामी कुनै कुनै केसमा 7लाई रिकमेन्ड गर्न सक्छौँ स्टुडेन्टको लागि, तर बाँकी 4 8 9 स्टुडेन्टलाई हामी मोबाइलको 10वटा नम्बर जोडेर जुन सिङ्गल डिजिट डे वानमा तपाईँले सिकाएको थियो त्यो नदिनु होला। र मोबाइलको लास्टको नम्बर पनि 7 4 8 9 पढ्ने स्टुडेन्टले नहोस्। तर 7 4 8 9 9मा एउटा हामी 7लाई कुनै कुनै केसमा कन्सिडर गर्न सक्छौँ, अनुमति दिन सक्छौँ। र यो कन्डिसन 25 वर्षभन्दा मुनिको स्टुडेन्टको लागि हो। 25 वर्ष एज क्रस गरिसकेको छ भने त यस कन्डिसनमा केही परिवर्तन हुन्छ, जसको कुराकानी हामी एडभान्समा गर्छौँ। 25 क्रस गरेको छैन भने यो कुरा एकदमै आँखा चिम्लेर तपाईँ एप्लाई गरिदिनुहोस्। अब स्टुडेन्टको लागि अझै केही मास्टर टेक्निक ध्यानमा दिनुहोस्। जब तपाईँ त्यस स्टुडेन्टको प्रोफाइललाई प्रोफाइलिङ गर्नुहुन्छ, स्टुडेन्टको तपाईँ डिटेल कुरा एनालाइसिस गर्नुहुन्छ र स्टुडेन्टलाई स्टडी र फोकसमा समस्या छ भने, स्टडीको पढाइमा फोकस पुगिरहेको छैन भने त उसको मोबाइलमा 3, 5 र 6 यो तीनवटा नम्बर हुनु जरुरी छ। यदि स्टुडेन्टको मोबाइलमा एउटा नम्बर 3, एउटा नम्बर 5, एउटा नम्बर 6 छ भने उसको फोकस राम्रो हुन्छ। इक्जाममा यदि विद्यार्थीको कन्फिडेन्स कमजोर भइहाल्छ, इक्जाममा डराउँछ, पढेको कुरा इक्जाममा बिर्सिहाल्छ, त उसको मोबाइलमा 1, 3, 5 यो कम्बिनेसन जरुरी छ। यो सुपर फर्मुला तपाईँ पाउँदै हुनुहुन्छ। यसरी नै हामी एडभान्स कोर्समा हाउसवाइफको लागि, न्युली म्यारिड कपलको लागि, बिजनेस गर्नेको लागि, हैन, मेडिकल प्रोफेसनको लागि, इन्जिनियरिङ प्रोफेसनको लागि, मेजर मेजर प्रोफेसन वाइज पनि हामी यसरी नै इन डिटेल फर्मेटमा त्यहाँ यसपटक एडभान्समा सिक्नेवाला छौँ। मेमोरीको लागि र कम्युनिकेसन्स बेटर बनाउनको लागि 5 र 6, यदि मानौ उसको मेमोरीसँग रिलेटेड प्रब्लम छ, उसको बोल्ने अभिव्यक्तिमा तलमाथि हुन्छ, त त्यस केसमा यदि यो समस्या तपाईँ स्टुडेन्टमा पाउनुहुन्छ भने उसको मोबाइलमा 5 र 6 यो दुईटा नम्बर भएको राम्रो। यदि स्टुडेन्ट तपाईँको शान्त महसुस गरिरहेको छैन, जहिले पनि उसलाई बर्डेन, स्ट्रेस, दबाव, तनाव, टेन्सन, र आजकलको बच्चालाई टेन्सन बढी हुन्छ। हेर्नुहोस्, अलिकति टिचरले क्लासमा कराउँदा पनि टेन्सन हुन्छ, आमा बुवाले अलिकति हप्काउँदा पनि टेन्सन हुन्छ। पहिला हुँदैन थियो। हामी जति बेला विद्यार्थी थियौँ र हामीहरूलाई कुनै दिन स्कुल नजाने मन हुन्थ्यो नि, त हामी घरमा भन्थ्यौँ कि आज म स्कुल जान्न, त बुवाले पनि पिट्नुहुन्थ्यो, आमाले पनि पिट्नुहुन्थ्यो, हातले पनि, लातले पनि, खुट्टाले पनि घिसार्दै घिसार्दै स्कुल लग्नुहुन्थ्यो, टिचरले पनि पिट्नुहुन्थ्यो, तैपनि हामीले टेन्सन हुँदैन थियो त्यति बेला। अहिले कराउँदा पनि बच्चालाई टेन्सन भइहाल्छ।
कहानी गडबड छ। पहिला घरमा पनि हामी कुटाइ खान्थ्यौँ, स्कुलमा पनि खान्थ्यौँ, खुस थियौँ, ह्याप्पी थियौँ। अहिले त टिचरले क्लासमा स्टुडेन्टलाई अलिकति राम्ररी हेरेन भने पनि ठुलो समस्या छ, मुद्दा दायर भइहाल्छ कि मलाई राम्ररी हेरेन, त्यसको पनि ठुलो कम्प्लेन छ। म घरमा आएँ, बाबाले मलाई मायाको नजरले हेरेन, त्यहाँ पनि उसलाई तनाव भइहाल्छ। त यदि मानौँ तपाईँको यो प्यारेन्टिङ एउटा मेजर इस्यु छ, त यदि स्टुडेन्टमा तपाईँ अलिकति पिस, इमोसनल इम्ब्यालेन्सेस बढी पाउँदै हुनुहुन्छ भने त तपाईँ त्यस स्टुडेन्टको मोबाइलमा 2 एन्ड 6 यो दुईटा कम्बिनेसनलाई राखिदिनुहोस्। मतलब 2 6 26 अथवा 62 यो दुईटा नम्बर उसको मोबाइलमा हुनु जरुरी छ। यदि कुनै विद्यार्थी साइन्स पढ्दैछ, टेक्निकल विषय पढ्दैछ, म्याथमेटिक्स पढ्दैछ, त टेक्निकल सब्जेक्ट र साइन्स सब्जेक्ट अध्ययन गर्ने स्टुडेन्टको मोबाइलमा 4 एन्ड 5 यो कम्बिनेसन बहुत काम गर्छ। र टेक्निकल बाहेक अन्य कुनै सब्जेक्ट छ, क्रिएटिभिटी छ, आर्ट्स छ, त यस्तोको लागि 3, 6 र 9 को कम्बिनेसन जुन छ त्यो सुपर कम्बिनेसन हुन्छ। त हेर्नुहोस्, तपाईँ अब आफ्नो घरमा विद्यार्थीको लागि आजसम्म जुन कुरा तपाईँको जीवनको अगाडिमा आएको थिएन र यसको आधारमा तपाईँ यदि उसको डेट अफ बर्थलाई, तपाईँ आफ्नो छोरा र छोरीको डेट अफ बर्थलाई एनालाइसिस गरेर तपाईँ लाखौँको उसको पछाडि ग्याजेटमा खर्च गर्दै हुनुहुन्छ, तर मोबाइलको नम्बर तपाईँ एकपटक मिलाएर दिनुहोस्, प्रयोग गर्न दिनुहोस् र एक साल मात्रै हेर्नुहोस्, 6 महिना मात्रै हेर्नुहोस्, तपाईँ आफै आएर पब्लिक प्लेटफर्ममा भन्नुहुन्छ कि संस्कार एकाडेमीको प्रोग्रामले मेरो जीवनमा, मेरो छोराछोरीको लाइफमा वास्तवमा ठुलो बदलाव ल्यायो। अब मानौ तपाईँको छोराछोरी कसैको यो होला कि अहिले मेरो छोराछोरी छैन, त छरछिमेकको छोराछोरीलाई आफ्नो मानेर तपाईँ कन्सल्ट्यान्ट बनेर हेल्प गर्ने, मान्नमा के जान्छ? हाम्रो समाजमा जति पनि विद्यार्थी राम्रो हुन्छ त हामी सबैको लागि फाइदाको कुरा। अहिले हामी जसरी स्टुडेन्टको यो डेप्थ एङ्गलबाट एनालाइसिस गऱ्यौँ, यसपटक एडभान्स कोर्समा यसरी नै हामी डिफरेन्ट एङ्गलबाट एनालाइसिस गर्नेवाला छौँ। त यो तपाईँको लागि एउटा स्पेसल गिफ्ट थियो स्टुडेन्टलाई लिएर, जुन आजसम्म तपाईँको माइन्डको अगाडि स्पेसली स्टुडेन्टको हकमा तपाईँ नम्बर सेलेक्सन गर्ने बेलामा कुन कुराले लिएर कुन नम्बरको प्राथमिकता कम्बिनेसन दिने या नदिने त्यो तपाईँसँग पर्याप्त मात्रामा फर्मुला आइसकेको छ। यसबाट तपाईँ आफ्नो स्टुडेन्टलाई हेल्प गर्नुहोस्। अब हाम्रो एउटा क्लास बाँकी छ, डे 4। यो क्लास भोलि हुँदैन, भोलि तपाईँ शनिबारको बिदा मनाउनुहोस्, छोराछोरीको साथ घुम्न जानुहोस्, मुभी हेर्न जानुहोस्, एन्जोय गर्नुहोस्, मनोरञ्जन गर्नुहोस् है। तर सोच्नुहोला कि उसको डेट अफ बर्थको आधारमा उसको मोबाइल नम्बरलाई अलाइनमेन्ट चाहिँ गर्नु जरुरी छ। र हामी नेक्स्ट क्लास जुन छ त्यो सन्डे गर्छौँ, आइतबार जुन छ त्यो राति हामी, शनिबार बिदा, आइतबार हाम्रो यो यात्रा समापन भइहाल्छ। आज हामी 3 दिन कम्प्लिट गर्यौँ र चौथो दिनमा अझै पनि केही तपाईँले महत्त्वपूर्ण कुराको लर्निङ तपाईँको हुनेवाला छ। लास्ट क्लास कुनै पनि शर्तमा कसैले मिस नगर्नुहोला। र आजदेखि एडभान्स कोर्स जोइन गर्न चाहने फ्यामिली मेम्बरहरूको लागि दुईवटा बोनसको साथमा तपाईँ सबैजनाको लागि त्यो पार्ट अनाउन्स भइसकेको छ। सो जुन यहाँ तपाईँ हेर्दै हुनुहुन्छ, कार्तिक 19 गते हामी वान डेको फ्री वेबिनार राख्छौँ। यसमा पनि तपाईँहरूको नयाँ लर्निङ हुन्छ, यहाँ पनि तपाईँले केही नयाँ कुरा सिक्न पाउनुहुन्छ मोबाइल न्युमरोलोजीलाई लिएर।
र यसको लगत्तै हामी यसको नेक्स्ट डेबाट एडभान्स कोर्समा अगाडि बढिहाल्छौँ, जुन प्रोडक्सन लेभलको कोर्स हुन्छ, प्रोडक्टिभ लेभलको। र यस मोबाइल न्युमरोलोजीमा तपाईँ स्पेसली वैदिक न्युमरोलोजी यसपटक हामी इन्क्लुड गर्दैछौँ, जुन पहिला हुँदैन थियो। यसको इन्टरमिडिएट लेभलको कोर्स पाउनुहुन्छ, लोसो ग्रिडको इन्टरमिडिएट लेभलको कोर्स पाउनुहुन्छ। र यो होल प्याकेज, यो दुईवटा bonus, Vedic astrology and Lo Shu grid numerology plus क्लाइन्टको एउटा structured effective format, life time support, PDF note, recording, everything, जसले तपाईँ आफ्नो र आफ्नो होल फ्यामिली मेम्बरको तपाईँ आफै एक्सपर्ट बनिहाल्नुहुन्छ। र यस सँगसँगै तपाईँ आफ्नो एउटा पार्ट टाइम प्रोफेसन पनि सुरु गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो एउटा पार्ट टाइम आफ्नो पेसा पनि सुरुवात गर्न सक्नुहुन्छ। र तपाईँ यसलाई प्रोफेसन बनाउनुहोस्। मेरो स्ट्रङ रिकमेन्डेसन के हुन्छ, तपाईँ कुनै पनि व्यक्तिको मोबाइलको नम्बरमा सजेसन गरेर, र यो चेन्ज मान्छे धेरै चाँडै गरिहाल्छ, अरू चेन्ज गर्न टाइम लाग्छ। त्यसलाई पेसा बनाउनुहोस्, अगाडि बढ्नुहोस्, आफ्नो पहिला होल फ्यामिली मेम्बरको एनालाइसिस गर्नुहोस्, जसको परिवर्तन गर्नुपर्ने आवश्यकता छ त्यहाँ परिवर्तन गर्नुहोस्। पहिला परिवर्तन गर्न गाह्रो हुन्थ्यो, अहिले परिवर्तन गर्न, मोबाइलको नम्बर सेलेक्सन गर्न, चाहेको नम्बर लिन धेरै सजिलो भएको छ। यसबाट धेरै इफेक्टिभ रिजल्टहरू आइरहेको छ। वर्ल्ड वाइड यसको इम्प्याक्ट प्रभाव बढ्दै गइरहेको छ। सो यसलाई ग्र्याब गर्नुहोस्, प्रोफेसनमा कनेक्ट गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँ सबैको लागि शुभेच्छा छ, शुभकामना छ। र बाँकी कुराकानी हामी सन्डे अन्तिम पटक हाम्रो यस प्लेटफर्ममा भेटघाट हुन्छ, त्यसपछि फ्री वेबिनार, त्यसपछि तपाईँको हरेकको क्वारी, डिटेल डिस्कसन, चाहना, छलफल, क्वेसन आन्सर एडभान्स कोर्समा हाम्रो हुने नै छ। सो तपाईँ सबैजनाको यो फ्राइडे गुड फ्राइडे रहोस्, ह्याप्पी ह्याप्पी रहनुहोस्, एन्जोय गर्नुहोस्। इष्टदेव आराध्य देव गुरु महादेवले तपाईँ सबैको इच्छा आकांक्षा पुरा गरून् भन्ने विशेष शुभेच्छाको साथ हामी तेस्रो दिनको सेसनलाई समापन गर्छौँ। जय शिव शम्भु, जय गुरुदेव, जय महादेव। नमो नमः।
शम्भु, जय गुरुदेव।
नमो
शुभरात्रि।
जय गुरुदेव।
नमो।
सम्पूर्ण फ्यामिली मेम्बरलाई शुभरात्रि।
गुरुदेव।
नमो नमो गुरुदेव।
आज युट्युबको लिङ्क म ग्रुपमा राखिदिन्छु, बट तपाईँहरू रजिस्टर्ड गरेर acharya-rajababu.com मा चाँडै गइहाल्नुहोस्।
जय गुरुदेव, जय महादेव।
यसले गर्दा तपाईँ सबैलाई सजिलो हुन्छ। हस्, गुड नाइट, शुभरात्रि।